टिकटकमा काठमाडौंमा प्लेन क्र्यास, १९ जनाको मृत्यु भन्दै यो भिडियो तपाईले देख्नुभयो। जाफ्रोज नामक प्रयोगकर्ताले अगस्त २७मा पोस्ट गरेको यो भिडियो अहिले भाइरल भइरहेको छ। भारतीय न्युज च्यानल रिपब्लिक भारतको क्लिप समेत जोडिएकोले धेरैजना आत्तिनु भएको छ र यसलाई साँचो मानिरहनु भएको छ।
कि कितने लोग इसमें हताहत हुए हैं, क्या किसी की जान गई है, क्या हुआ है, इसको लेकर बहुत अपडेट।
तर के हालसालै काठमाडौंमा यस्तो कुनै दुर्घटना भएको हो त? हाम्रो तथ्य जाँचमा यो दाबी पूर्ण रूपमा भ्रामक र पुरानो घटनाको रहेको पाइयो। यो भिडियोमा देखाइएको दुर्घटना अहिलेको होइन, यो सन् 2024 जुलाईमा भएको पुरानो घटना हो। पुरानो भिडियोमा भारतीय न्युज च्यानलको क्लिप जोडेर अहिलेकै घटना हो भनेर भ्रम फैलाउने र त्रास सृजना गर्ने प्रयास गरिएको छ। यस्ता संवेदनशील खबरहरूले समाजमा डर पैदा गर्छन्। त्यसैले कुनै पनि दुर्घटनाको खबर देख्ने बित्तिकै नआत्तिनुहोस् र सेयर गर्नुअघि नेपालका आधिकारिक समाचार माध्यमहरूमा एकपटक अवश्य जाँच गर्नुहोस्।